र म नोमन राई, वार्ड नम्बर 6 निम्की डाँडा निवासी, नगर पार्षद दार्जिलिङ नगरपालिका। तपाईँलाई यो भन्छु कि आज मात्रै हालैमा बिहान मिडिया हिमालय दर्पणको मार्फत मैले यो जान्नमा आयो कि मलाई आज पार्टीबाट निष्कासित गरिएको छ, जसको प्रेस विज्ञप्ति हाम्रो श्री सतीश पोखरेलज्यूले दिनुभएको रहेछ। र प्रथम कुरो, यो कुरो जसरी पेपर मार्फत भाइरल भएर गयो, मेरो वार्डका वासीहरू एउटा चिन्तित भएर मलाई प्रश्न उठाउन थाल्यो कि मैले के विरोध आज पार्टीलाई गरेँ भनेर। र सबै वार्ड पार्षदलाई पनि आज म गएर दार्जिलिङ नगरपालिकामा जति मेरो कलिगहरू छन् उहाँहरूलाई मैले भेटेँ र मैले एउटै कुरा सबैजना मेरो कलिगहरू र मेरो साथै वार्ड नम्बर 6 का सम्पूर्ण जनतालाई एउटै कुरा उहाँलाई स्पष्टीकरण दिनुमा म सक्षम भएँ कि विगत 25 तारिकको दिन हाम्रो वरुण भुजेलज्यूको एक वर्षको काम हुन गइरहेको थियो र वरुण भुजेलज्यू एउटा कालिम्पोङको नगर पार्षद थिए र म पनि आज एउटा सिटिङ काउन्सिलर भएको नाताले र उहाँसँग विगतको दिनमा पनि मेरो उहाँसँग एउटा पारिवारिक एउटा सम्बन्ध भएको नाताले विगतको वर्ष म उहाँलाई त्यो पहाडको एउटा जल्दो मल्दो स्थितिमा म उहाँलाई भेट्न सकिनँ र उहाँको परिवारलाई भेट्न सकिनँ। र मलाई लाग्यो कि एक वर्षको काममा मेरो उपस्थिति त्यहाँ हुनु जरुरी मलाई लागेको थियो र म स्वयं मेरो साथीभाइहरूलाई लिएर म त्यहाँ गएर मेरो खदा अर्पण गरेँ र एउटा मानवताको हैसियतले पनि मलाई लाग्यो कि उहाँको अगाडि मेरो उपस्थिति अनिवार्य छ भनेर। र त्यो दिन गएको खण्डमा धेरै पार्टीका प्रतिनिधिहरू पनि उपस्थित थिए र त्यति नै बेला एउटा फोटो खिचेर एउटा जुन फोटो भाइरल भएको त्यो सबैलाई याद भएकै कुरो हो। र त्यो चिजलाई आज स्वयं जनमुक्ति मोर्चाले आज मलाई विरोधी भनेर लान्छना लाउँछ भने त्यो उहाँहरूको लुकआउट हो, त्यो मेरो लुकआउट होइन। तर मलाई मन र मेरो चित्त नबुझेको कुरो चाहिँ यस्तो प्रकारको मानसिकता लिएर आज जुन प्रतिनिधिहरू छन्, यसले राम्रो चाहिँ कुनै दिन हुन्छ जस्तो मलाई लागेको छैन। कारण एउटा मानवताको हैसियतले मेरै वार्डमा पनि आज अन्य अन्य पार्टीका प्रतिनिधिहरू छन् र कसैको दुःखको घडीमा उभिने हाम्रो गोर्खा सन्तानको त्यो एउटा ठुलो आउँदै गएको हाम्रो पहिलादेखिको रीत हो। यो दुःखमा हमेसा गोर्खा सन्तान साथमा रहेको एउटा प्रथा छ र आजको दिन गएर कुनै एउटा पीडितको घरमा गएर उभिनु आज यदि मलाई विरोधी भनेर लान्छना लाउँछ भने मलाई उहाँसँग भन्नु केही पनि छैन। तर त्यति हो, उहाँहरू आज प्रतिनिधि भएर बसिरहनु भएको छ र उहाँलाई हुन त सानो मान्छे भएर मैले सुझाव दिनु त उचित त होइन, तर यस्तो प्रकारको मानसिकता ल्याएर रातारात एउटा पार्टीमा खटिरहेका मान्छेलाई रातारात प्रेसको मार्फत यदि निकालिन्छ भने यो उहाँहरूको राजनीति गरायो, त्यसमा म समर्थन कुनै दिन गर्ने छुइनँ। र जे भयो म उहाँहरूको जुन एउटा डिसिसनलाई म वेलकमै गर्नेछु, तर आउँदो दिनमा सम्पूर्ण मेरो वार्ड नम्बर 6 का जनतालाई र म लगायत कुनै पनि प्रेसर दिने काम, एउटा दबाव दिने काम, एउटा पोलिटिकल भिक्टिमाइजेसन गर्ने काम यदि हुन्छ भने यसको जिम्मेवारी जसले आज मलाई प्रेस मार्फत यो लान्छना लगाइरहनु भएको छ र निष्कासित गर्नुभएको छ, यसको पुरा पुरा जिम्मा सतीश पोखरेलज्यूले लिनु पर्नेछ। र यो मेरो वार्डवासीलाई पनि यस्तो प्रकारको राजनीति अब उसो पहाडमा सुहाउने छैन, राम्रो देख्ने छैन। र आज सबै गोर्खे सन्तानलाई, जति पनि पहाडभरि छरिएको गोर्खे सन्तानलाई आज म एउटै कुरा भन्न चाहन्छु कि राजनीति गर्नुपर्छ, तर यहाँ राजनीतिभन्दा ज्यादा कूटनीति भएको मलाई महसुस भइरहेछ।
र यस्तो प्रकारको कूटनीति अब उसो मलाई त भयो भयो, अरू अन्य कुनै पनि इलेक्टेड मेम्बर्सलाई नगरिदिने भन्ने म यहाँबाट अपिल पनि गर्न चाहन्छु। र मेरो वार्डवासीलाई एउटा जुन हिसाबको एउटा आशा र भरोसा र आस्था थियो कि मलाई आज जुन जग्गामा आज उहाँले मलाई पुर्याउनु भएको छ, एउटा काउन्सिलर बनाउनु भएको छ, उहाँलाई पनि एकदमै निर्धक्क बसिदिने र मैले आजको दिन 1-1.5 सालमा उहाँलाई दिनु सकेको एउटा सानो सानो कुरो सुविधा जस्तो रेसिडेन्सियल सर्टिफिकेट भयो, इन्कम सर्टिफिकेट भयो, गोर्खा सर्टिफिकेट, योभन्दा बढी मैले आजभन्दा अगाडि पनि तपाईँलाई म योभन्दा ज्यादा दिनु सकेको छुइनँ। र आउँदो दिनमा पनि मेरो नम्बर सबै प्राय प्राय सबै शाखा प्रशाखामै छन् र यस्तो कुनै परेको खण्डमा सबैजनालाई म एउटा यहाँबाट सुनिश्चित गर्नु चाहन्छु कि उहाँहरूलाई कुनै दिन त्यसो परेको खण्डमा मलाई एउटा फोन गरिदिने, म उहाँहरूलाई घरैमा आएर जे जे उहाँहरूलाई मैले गर्नु सक्ने म घरैमा आएर त्यो पुरा गर्नेछु र नसुर्ताइदिने। र मेरो वार्डवासीलाई अपिल छ सबैजनालाई, जुन हिसाबको उहाँहरूले एउटा आजको जुन स्टेटमेन्ट जारी गर्नुभएको थियो जनमुक्ति मोर्चा विनय दाजु खेमाले र उहाँको स्ट्यान्डलाई आजको दिन मेरो जनताले र मेरो वार्ड नम्बर 6 को जनताले आज यसको स्वरूप के गर्नुपर्ने भनेर आउँदो दिनमा चाँडै एउटा मिटिङ राखेर मेरो जनता सम्पूर्ण 6 नम्बर जनताले आउँदो दिनमा एउटा किनभने एउटा वार्ड भएको कारणले एउटा वार्डमा अब एउटा कुनै न कुनै पोलिटिकल पार्टीलाई समर्थन जनाउनु नै पर्छ र मिटिङ राखेर आउँदो दिनमा मेरो जनताले जुन हिसाबले मलाई आज काउन्सिलर बनाएर राखेको छ र त्यही जनताले आजको दिन आउने दिनमा हाम्रो पोलिटिकल स्ट्यान्ड के हुन्छ भनेर मेरो समर्थन सम्पूर्ण म जनतामाथि छोड्छु र मेरो जनताले आज जे चाहन्छ उहाँहरूको जे छ आशा भरोसा आस्थालाई कायम राख्दै आउँदो दिनमा मेरो समर्थन मेरो जनतामाथि छ र मलाई जनताले आज जुन जग्गा पुऱ्याएको छ र आउँदो दिनमा यही जनताले मलाई कहाँ जानुपर्ने के गर्नुपर्ने भनेर एउटा स्ट्यान्ड अवश्य दिन्छ भन्ने म आशा राख्दछु र आशा साँच्छु। र यो विषय लिएर म आउँदो दिनमा मिडिया मार्फत, प्रिन्ट मिडिया होस्, भिजुअल मिडिया होस्, त्यो मार्फत सबैलाई मेरो एउटा राजनीतिक स्ट्यान्ड र सम्पूर्ण 6 नम्बरको स्ट्यान्ड के हुनेछ म तपाईँलाई आउँदो दिनमा अवश्य जनाउनेछु।